नमस्कार, म कलाकार रामचन्द्र अधिकारी, अहिले हाल मेरी बासाको गोप्ते काजी। हाम्रो प्यारी बहिनी उषाकला राईको युट्युब च्यानल छ। त्यो युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला, आशीर्वाद दिनुहोला भनेर निवेदन गरेँ हजुर।
Hello, नमस्ते, सेवा, and welcome or welcome back to my channel again. This is me, Usakala Rai. अनि आफ्टर लङ लङ टाइम पछि चाहिँ फेरि पनि हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मुकबाङ भिडियो लिएर रहेको छ आजको चाहिँ। अनि यहाँ चाहिँ हामी भाउजूसँग छौँ।
हेलो, नमस्ते, सेवा।
आजको गेस्ट अब अरू बेला नि देख्नुहुन्छ हजुरहरूले, त्यही पनि आज फेरि हामीले चाहिँ दुईजनाले चाहिँ अब मुकबाङ भिडियो लिएर चाहिँ आइसकेको छौँ। र यहाँ चाहिँ साथीहरू रहेको छ, हामी चाहिँ अब यति धेरै खाने लागेको छौँ, खान लागेको छौँ। अनि यहाँ चाहिँ हामी अब यति धेरै परिकार चाहिँ खान गइरहेको छौँ, खान लागिरहेको छौँ। अनि यहाँ चाहिँ सलाद रहेको छ, मुला, साथमा चाहिँ हामीले स्पेसल आजको चाहिँ चाउमिन रहेको छ, अनि साथमा चाहिँ चिकन, आजको चाहिँ हाम्रो मुकबाङ चिकन चाउमिन रहेको छ। अनि साथमा चाहिँ यहाँ अचार पनि रहेको छ, एकदमै मिठो छ यो चाहिँ। अब अनि साथमा चाहिँ हामीलाई पिरो भयो भने पानी रहेको छ। मलाई चाहिँ एकदमै रुगा पनि लागिरहेछ, धेरै टाइम पछि म चाहिँ आएको नि त। अनि त्यसपछि अब शरीरलाई स्वस्थ पनि छैन, त्यही भएर चाहिँ धेरै समयपछि चाहिँ आएको। अनि त्यसपछि हजुरहरूमा चाहिँ अब एकदमै, के भन्छ, खुसी पनि साटासाट गर्दैछौँ। अब के भन्ने, यस्तै छ। ल, अब चाहिँ ढिला नगरी, एकदमै तातो तातो सेलिन्छ नि त साथीहरू, त्यही भएर ढिला नगरी चाहिँ अब चाहिँ हामी खान लागिरहेको छौँ। तपाईँ यसले खानु है, ल खाऊँ है। अब अचार चाहिँ हाल्ने कि नहाल्ने भनेको क्या? धेरै पिरो हुन्छ होला है भाउजू? ल, यति ल कि अलि हाल्ने? ल, एकदमै यो चाहिँ स्पाइसी छ।
यो चाहिँ टमाटर भुटेर,
के के को भाउजूले बनाउनु भएको?
खोर्सानी, रातो खोर्सानी भुटेर, अनि के भन्छ त्यो, टिमुर लगाएर मिक्सरमा पिसेर
यो चाहिँ बनाएको होइन, त्यहाँबाट खाऊँ है त। ल भाउजू, ल, चियर्स।
खाइ ल।
First right. ल, खाइम है हामीले।
दामी।
दामी भएछ, दामी।
मम्मी, अब त बल निकाल्छ।
चुरुम चुरुमै भएछ चिकन त है, तेलले धेरै उ भएछ। तपाईँलाई अप्ठ्यारो भयो कि बस्नलाई है? मोटो मान्छे, म झिङ्गो परेँ। कस्तो कस्तो देखायो नि? कस्तो कस्तो देखाएको छ है?
बल निकाल्नु।
कस्तो देखायो?
म त घटेछु नि त।
अलि खानु पर्यो, मोटाउनु पर्यो।
ओइ, नखानु न। मुला।
अमितो नजिक है, अहिले भाइले यहाँ बल हान्यो भने म फेरि।
अचार हाल्नु।
उनीहरूको त अस्ति मैले कुरा गरेँ त, त्यो पास भएको बुढो, ए, बुढो कोरियामा छ, ऊ चाहिँ परदेश गएको। अब 2 महिना
अचार चाहिँ खतरा भएछ साथीहरू।
दामी छ अचार, दामी।
पास भयो भने भयो, नत्र बङ्गुर कम्पनी।
मैले त कति पछि पो बनाएँ।
उसले नि सोचेर चाहिँ मैले भनेको जस्तो यता ललितपुर जिल्लामा जग्गा हेरेको।
ल खाने।
मिठो छ।
मिठो छ।
अचार आउनु त दामी छ बहिनी।
हजुर।
अचार।
के भन्नुभएको?
अचार।
पनि माने म अचार पनि माने।
सेलाइसको चाउमिन साह्रै मिठो छ, मिठो।
मिठो छ भन्नुभयो होइन कुरा गर्दाखेरि। अनि यस्तो हुन्छ अरे, खानु न। एउटा मान्छेले भन्नुभयो यसो भिडियो बनाउँदाखेरि, मुकबाङ भिडियो बनाउँदाखेरि चाहिँ जति नै नमिठो बनाए पनि मिठो नै भनिन्छ अरे, अब त्यो नमिठो भयो भने मिठो नै भनिन्छ अरे भनेर भनिरहेको थियो क्या। अनि मैले भने अझै आफै बनाएको होइन भिडियो बनाउनलाई।
मिठो छ, मिठो।
कहिलेकाहीँ नमिठो नि हुनसक्छ होइन, तर खानै पर्छ। धेरै खर्च भएको हुन्छ, त्यही भएर यो हाम्रो त अब नर्मल्ली, त्यही पनि अरू के दिनु न हो त्यही।
छानेर खाऊ। हल्ला नगरी बस के।
पिरो। तातो पानी।
तातो खानुभएको?
हजुर, भाउजूको लागि चाहिँ चिसो,
मेरो लागि चाहिँ चिसो।
मलाई रुगा लागिरहेको छ नि त, त्यही भएर खान चाहन्छु। त्यही पनि अब त्यहाँ पानी थियो नि, तपाईँ चिसो भन्नुहुन्छ नि
मलाई पनि लागिरहेछ तर चिसै लाग्यो।
फेरि। हाम्रो साग त सक्यो नि त। मासुमा चाहिँ हड्डी पारेको है, यसो शान्त भएछु।
शान्त हुनु पाइँदैन।
यो चाहिँ मेरो कटाइ है, यस्तो छ ढङ्ग
राम्रो छ, मिठो छ, यति भए चलिहाल्छ नि।
धेरै दिन भयो नि हजुर, फसुक फसुक हुँदो रहेछ नि, धेरै दिन भयो। अचार हाल्नु
हुन्छ, थोरै पिरो छ। मोमोमा खाने झोल जस्तो चटपट छ है।
क्या ठ्याक्क कसरी बनाउनु भयो है? अँ, अब मोमो खाँदा यस्तै बनाउनु भयो है, ठ्याक्क हुन्छ।
टिम्बुर हालेर।
सलाद मान्छेहरू कस्तो राम्रो राम्रो काट्छ। मेरो साथीले त खाइसक्यो त।
होइन, मैले खाइरहेको छु, यत्रो खाइसकेँ हो।
मोमो ए चाउमिन। यति धेरै खाइसक्यौँ।
खाइसक्नु आँट्यो।
यस्तो चाहिँ भोक लाग्दाखेरि गर्नुपर्छ क्या। मलाई त उयो के अरे अघि भोक लाग्दै थियो नि त, अनि तरुल नै खाएँ। त्यसपछि फेरि यो खाएँ चाउमिन। अनि र अब यति धेरै खान सक्यौँ, नभए त कहाँ सक्नु है। हामीले यहाँ भिडियो चाहिँ कुनै पनि स्किप गरेको छैनौँ, हामीले फालेको पनि छैन, यो सबै खाइसक्यौँ। हेर्नुहोस् साथीहरू, हजुर अरूले चाहिँ यति देखाउने बेला देखाउँछ अनि सबै एडिटिङमा कट गरेर फ्याँक्छ अरे नि त।
एउटै बिना नछोडी होइन।
अनि म चाहिँ फेरि बरु नफ्याँक्ने, बरु थोरै लिने, तर आज धेरै हो लिएको भन्ने थियो नि, तर पनि खाएँ है।
धेरै हो हजुर।
क्याप्सिकम,
डल्ले खोर्सानी।
डल्ले खुर्सानी, मुला है। कति धेरै खायौँ त आज हामीले।
पेट भरियो पेट भरियो मेरो।
हजुर, रुगा लागिरहेछ।
रुगा लागेर उस्तै फेरि नाक पुरा बन्द भइरहेछ, स्याक स्याक गर्ने।
पखेटा
पनि पऱ्यो
हड्डी
थोरै अचार।
हाल्नु।
ल भयो भयो।
मासु है, मासु हड्डी
खाना तपाईँ खाना खानु।
नै पुग्यो। ल।
हो।
अब चाहिँ आजको साह्रै मिठो छ होइन चाउमिन?
हजुर।
स्वादिष्ट। स्वादिष्ट।
मेरो त सेकेन्ड टाइम होला उसको त के अरे चिकन चाउमिन।
चाउमिन
कति भयो, अब त एक वर्षै हुन लाग्यो होला। मैले अहिलेसम्म मोमोको चाहिँ बनाएकै छैन।
भयो होला सायद।
मोमोको।
मोमोको एक दिन बनाउँ।
अनि बाबाहरू पनि छन्, भदैहरू पनि। साथीहरू, हामीले चाहिँ खाइसकेको छौँ, फाइनली सकाइसक्यौँ, खाइसक्यौँ खाली।
देख्न सक्नुहुन्छ प्लेट पुरै खाली।
अनि भाँडा अनि अचार पनि सकिसकेको छ। अब आजको भिडियोलाई चाहिँ यही स्थगित गर्दै फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ भन्ने बाचाका साथ चाहिँ अहिलेको लागि हामी बिदा लिन हुन चाहन्छौँ।
स्थगित गर्दै फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। बिदाबारी।
धेरै दिन भएर होला जिब्रो लटपटिरहेको छ मैले।
म त झन् यसरी फर्स्ट टाइम हो बहिनीकोमा।
फर्स्ट टाइम चाहिँ नभन्नु न, फर्स्ट टाइम चाहिँ नभन्नु न,
फर्स्ट टाइम हो होइन, म आएको छुइनँ नि त कहिले नि होइन,
आउनु भएको छ नि।
आएर म
अनि युट्युबमा आउनु भएको छैन तपाईँ? आउनु भएको छ नि।
होला होला।
होइन, लाइक यसरी मुकबाङ भिडियो चाहिँ फर्स्ट टाइम हो मसँग।
यसरी मुकबाङ भिडियो चाहिँ गरेको थिएन। अनि आउनु त अब म भाउजू भइहालेँ, यसो झलक झुलुक आइहाल्छ है, यसरी चाहिँ आएको थिइनँ।
हजुर, अब यस्तै हो, कहिलेकाहीँ अब त्यही त समय र परिस्थितिले गर्दाखेरि कहिले अब सधैँभरि सँगै पनि हुँदैन नि त हामी।
हुँदैन, त्यही भएर
अनि त्यही भएर अब यसो अब भिडियो पनि बनाइराख्नु मिलेन, टाइम पनि कहिले हुँदैन, यस्तै छ। अब के भन्ने, तपाईँले के भन्नु छ?
सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरेर
सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला।
हाम्रो यो तपाईँको चाहिँ फर्स्ट मुकबाङ भिडियो मसँग है,
हाम्रो यो अनि मेरो चाहिँ यो फर्स्ट बहिनीसँगको फर्स्ट भिडियो यो चाहिँ मुकबाङ कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला,
मुकबाङ भिडियो चाहिँ। अनि प्रतिक्रिया दिनुहोला र मिठो मिठो कमेन्ट छोडी आउनु होला, छोडिदिनु होला।
मिठो मिठो कमेन्ट छोडिदिनु होला।
अर्को भिडियोमा फेरि पनि फेरि भेटौँला।
अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू। ल bye bye.
Bye bye, see you next vlog. Thanks for watching. Bye.